नमस्कार सबैजनालाई, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दामी मजाक। आज हामी तपाईँलाई साँगा लिएर जाँदैछौँ र आज साँगाको भ्लग तपाईँलाई देखाउनेछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला रातो बटन दबाएर, अनि तपाईँलाई नयाँ नयाँ भिडियो हेर्न सक्नुहुन्छ। आज साँगा भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोला र हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
साँगा आइपुग्यौँ हामी र हामी अगाडि बढ्दैछौँ र यहाँ मानिसहरू आउनुभएको छ अवलोकनका लागि। यहाँ तल सामग्री किन्न पाइन्छ पूजापाठ गर्नका लागि। हामी साँगा आइपुग्यौँ। यो साँगा गेट हो। यो देखिने शिवको मूर्ति सम्भवतः संसारकै सबैभन्दा अग्लो मूर्ति भनिएको छ। भक्तपुर र काभ्रेको सीमामा रहेको साँगामा रहेको यो शिवको मूर्ति रहेको छ र एकदम आकर्षक देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। आज पानी परिरहेको छ, तसर्थ त्यति धेरै सफा क्लियर छैन आकाश, देख्न सक्नुहुन्छ। र मानिसहरू पनि यहाँ धेरै मानिसहरू आउनुभएको छ, तर पानी परेर अहिले त्यति धेरै मानिसहरू देखिनुहुन्न। आकाश धुम्म गरिरहेको छ र हामी तपाईँलाई साँगा लिएर जाँदैछौँ। संसारकै सबैभन्दा अग्लो शिवको मूर्ति देखाउँदैछौँ। नजिकबाट ठ्याक्कै मुनि गयो भने चाहिँ पुरै देख्न सकिँदैन, अलिक टाढाबाट चाहिँ पुरै देख्न सकिन्छ। र यहाँ मानिसहरू फोटो सेसन गर्दै हुनुहुन्छ। केही मानिसहरू अवलोकनका लागि आउनुभएको छ र हामी पनि शिवको मूर्तिको नजिक जाँदैछौँ। तपाईँ यदि साँगा आउनुभएको छैन भने घुम्न आउन सक्नुहुन्छ। एउटा आकर्षक पर्यटकीय स्थल पनि हो साँगा। धेरै मानिसहरू आउनुहुन्छ यहाँ र घुम्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। यहाँ हामी नजिकै आइपुग्यौँ। अब साँगाको शिव मूर्तिको मुनि आइपुग्यौँ। एकैचोटि अब यो शिव मूर्तिको मुनि आएपछि चाहिँ सबै माथि देखिँदैन, जम्मा खुट्टासम्म देख्न सकिन्छ भने माथि हेऱ्यो भने चाहिँ देख्न सकिन्छ र एकदम आकर्षक छ र मनमोहक छ। धेरै मानिसहरूको एउटा पर्यटकहरू भित्र्याउन सक्ने एउटा आकर्षणको केन्द्र हो साँगा। काठमाडौँका चार भन्ज्याङमध्ये पूर्वी भन्ज्याङको रूपमा रहेको साँगालाई लिन सकिन्छ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।